नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। यसअघि सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेर हाजिरी जमानीमा छुटेका व्यवसायी शंकरलाल अग्रवाल दिल्ली बजारबाट पुनः पक्राउ। ब्याङ्किङ कसुरको मुद्दामा अदालत हाजिर नभएपछि पक्राउ गरिएको सीआईबीका एसएसपी अनुप शमशेर राणाको जानकारी। अदालतमा बुझाइँदै शंकरलालका छोरा सुलभ अग्रवाल र व्यवसायी दीपक भट्ट शुद्धिकरणकै मुद्दामा हाल पूर्वपक्षका लागि थुनामा। मिटर ब्याजबाट प्रभावित नागरिकको माग सम्बोधन गर्ने सम्बन्धमा गठित समिति र मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनका प्रतिनिधिबीच भएका सम्झौता अनुमोदन गर्ने फर्जी लिखतहरू आजकै मितिबाट अवैध घोषणा। गणेश नेपालीको आत्महत्या घटनाको सम्बन्धमा सत्य तथ्य पत्ता लगाउन उच्च अदालतका पूर्व न्यायाधीश केशव प्रसाद बास्तोलाको अध्यक्षतामा न्यायिक समिति गठन गर्ने। 2085 साल भदौ मसान्तसम्मलाई पोखरा र गौतम बुद्ध विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय नियमित हवाई उडानमा पार्किङ, ल्यान्डिङ तथा नेभिगेसन शुल्क पूर्ण रूपमा छुट दिन र ग्राउन्ड ह्यान्डलिङ शुल्कमा 50% छुट दिन सरकारको स्वीकृति। शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्कमा पूर्ण छुट दिने। विशेष अदालतको अध्यक्षमा उच्च अदालत तुलसीपुरका न्यायाधीश वासुदेव आचार्य नियुक्त। श्रम अदालतको अध्यक्षमा उच्च अदालत सुर्खेतका न्यायाधीश दिपेन्द्र अधिकारीलाई तोक्ने सरकारको निर्णय। गुठी संस्थानको प्रशासक पदमा शैलेन्द्र राजकुमारलाई नियुक्ति। संस्कृत विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर भीमप्रसाद खतिवडा। सरकारी विज्ञापन सरकारी सञ्चार माध्यममा मात्र सीमित गर्ने निर्णय सर्वोच्चद्वारा बदर। निर्णय प्रेस स्वतन्त्रता, संचारको हक र समानताको हक विपरीत रहेको ठहर। मितव्ययिताका नाममा कानून मिच्न नमिल्ने भन्दै सरकारी विज्ञापनलाई आलोचना गर्ने सञ्चार माध्यमलाई दण्डित गर्ने वा समर्थन गर्नेलाई पुरस्कृत गर्ने माध्यमका रूपमा प्रयोग गर्न नमिल्ने स्पष्टोक्ति। सरकार हस्तकला व्यवसाय सम्बन्धी नीति, कला संरक्षण, रोजगार सिर्जना र पुस्तान्तरणको विषयमा प्रतिबद्ध रहेको प्रधानमन्त्री बालेनको भनाई। पीपीपी मोडलमा बोर्ड गठन गर्नुपर्ने पदाधिकारीहरूको मागमा सकारात्मक। निर्यात अहिलेसम्म स्वघोषणामा भइरहेकोमा बीजक मूल्याङ्कन अनिवार्य गर्दा राजस्व वृद्धिमा सहयोग पुग्ने सुझाव अनुसार काम गरिने पनि आश्वासन। साथै प्रदेशमा सिप प्रशिक्षण केन्द्र खोल्ने विषयमा विशेष चासो। आफ्नो पार्टीका सांसद आर्यन राईको पुरानो विवादित अभिव्यक्तिका विषयमा श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङको ताजा प्रष्टीकरण। राईले विगतमा अन्जानमा बोलेको भन्दै अहिले सुध्रिने मौका दिनुपर्ने तर्क। गाई काटेर खान पाउनुपर्ने विवादित अभिव्यक्ति दिएकाले राई अझै आलोचित। बागमती सरकारबाट बाहिरियो एमाले। दलका तर्फबाट सरकारमा सहभागी 6 जना मन्त्रीहरूले पदबाट संयुक्त रूपमा राजीनामा दिए। प्रदेश सरकार अल्पमतमा। मुख्यमन्त्री इन्द्रबहादुर बानियाले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने। कोशीको मुख्यमन्त्रीमा नेकपाले इन्द्रलाई अघि सार्ने, राजेन्द्रले दावी नगर्ने। कर्णाली सरकार विरुद्धको अविश्वासको पक्षमा मतदान गर्ने सरकारको निर्णय। मधेसमा पार्टी बलियो नबने ठूलो दुर्घटनाको खतरा रहेको नेकपा संयोजक प्रचण्डको चेतावनी। मधेसमा बलियो पार्टी बनाउन सकिएमा समग्र देश र कम्युनिस्ट आन्दोलनका लागि ठूलो योगदान पुग्ने दावी। पार्टीभित्र कार्यविभाजन र जिम्मेवारी बाँडफाँडमा केही तलमाथि परेको स्वीकार गर्दै गुनासो सम्बोधन गर्ने प्रतिबद्धता। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री तथा प्रजातान्त्रिक आन्दोलनका नेता बीपी कोइरालाको 44औं स्मृति दिवस मनाइयो। काङ्ग्रेस भने सङ्कटको संघारमा। बीपी स्मृति दिवस पनि संस्थापन र इतर पक्षले छुट्टा छुट्टै कार्यक्रम गरी मनाए। पार्टी अहिले निरङ्कुशता र हुकुमी शासन शैलीमा चलेको काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको आरोप। वर्तमान सभापति थापा पक्षलाई बीपीको विचार सम्झँदै व्यक्तिवादी र स्वार्थीपन छाड्न दिए चेतावनी। वडाध्यक्षहरूलाई बिना स्पष्टीकरण सदस्यता अद्यावधिक नगरेको नाममा निकालेको अवस्था स्वीकार्य नहुने तर्क। काङ्ग्रेसलाई नयाँ ढंगले सुदृढ र बलियो बनाउन राष्ट्रिय भेलाको घोषणा गर्नुपर्ने पूर्व मन्त्री मोहन बस्नेतको भनाई। सभापति गगन थापाको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै नेता कार्यकर्ताहरू कसैको व्यक्तिगत स्वार्थको पछि नलाग्न सुझाव। यो कदम पार्टी फुटाउन नभई काङ्ग्रेसलाई नयाँ स्वरूपमा सुदृढ गर्नका लागि भएको दावी। उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारीकी पत्नी सेनाकी प्राविधिक सहसेनानी सुफल केसी घुस र सम्पत्ति शुद्धिकरण कसुरमा संलग्न रहेको हुन सक्ने भन्दै छानबिन गर्न अख्तियारको जङ्गी अड्डालाई पत्र। कुमारी ब्याङ्कको मूल्याङ्कनकर्ताले अधिकारीले जग्गाको 3 करोड 34 लाख मूल्याङ्कन गरेकोमा 75 लाख मात्रै कारोबार देखिएको, बाँकी रकम शुद्धिकरण गरेको दावी। नेपाल ब्याङ्कको 32 करोड कर्जा नतिरेपछि भोटेकोशी हेली रिसोर्ट लिलामीमा रहेकाले शेयरधनीबीच विवाद चर्किएपछि शेयर कारोबारी दिपेन्द्र अग्रवालले फर्जी सञ्चालक समिति गठन गरी कम्पनी रजिस्ट्रारको कार्यालयबाट स्वीकृत गराएको पाइयो। अग्रवालले फर्जी समितिका लागि राजीनामा दिएका भनिएका सञ्चालक उमेश गुप्ताले आफूलाई कुनै जानकारी नभएको भन्दै उजुरी दिए।
कांग्रेस सांसद अभिषेक प्रताप शाहका नाममा जारी पक्राउ पूर्जी तत्कालका लागि यथास्थितिमा राख्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। लिखित जवाफ माग गर्दै दुवै पक्षलाई छलफलमा झिकाइयो। शाहमाथि कृष्णनगर उद्योग वाणिज्य संघका अध्यक्ष सीताराम शर्मामाथि कुटपिट गरेको आरोप। सरकार र प्रतिपक्षको काम गर्ने शैली उस्तै रहेको भन्दै कांग्रेस सभापति गगन थापाको व्यङ्ग्य। प्रधानमन्त्रीको गाडीमा ब्रेक नहुने भनाइलाई उद्धृत गर्दै गाडीमा ब्रेक नहुनेले सरकार र दौडमा ब्रेक नहुनेले प्रतिपक्ष चलाउने भन्दै गरे कटाक्ष। जलवायु परिवर्तनलाई विकासको मुख्य एजेन्डा बनाउनु पर्नेमा जोड। इतर पक्षको कार्यक्रमलाई सम्बोधन गर्दै सभापति गगन थापालाई अकपट नगरी पार्टी एकताको वातावरण बनाउन कांग्रेस पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाको आग्रह। इतर पक्षले कुनै छलछाम नगरेको पनि दावी। सबै कुरा आफूहरूले छलछाम नगरेर प्रष्ट भनिरहेको तर्क। पार्टीमा आफ्नो सम्मानका लागि कहिल्यै सम्झौता नगर्ने कांग्रेस नेता पूर्णबहादुर खड्काको स्पष्टोक्ति। सभापति गगन थापाले 14औं महाधिवेशनका लागि पक्षलाई नसमेटेसम्म पार्टी एक हुन नसक्ने दावी। विशेष महाधिवेशनको माग विधान विपरीत रहेको बताउँदै पार्टी नेतृत्वलाई एकताका लागि पहल गर्न आग्रह। पार्टी सभापति गगनलाई पार्टी एक्लै चलाउने रोग लागेको भन्दै कांग्रेस नेता प्रकाश शरण महतको कडा टिप्पणी। गिरिजाप्रसाद कोइरालाले सधैँ सबैसँग सल्लाह गरे झैँ वर्तमान नेतृत्वले पनि सबैलाई जोडेर अघि बढ्नुपर्नेमा जोड। शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% कर हटाउने सरकारी निर्णयको स्वागत गर्दै राइड सेयरिङ र बिजुलीमा लगाइएको कर पनि खारेज गर्न आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको माग। सरकारले हाल राइड सेयरिङ र बिजुली महसुलमा 5% दरले भ्याट लगाएको भन्दै हटाउन आग्रह। सरकारले काठमाडौँ उपत्यकाका नदी किनाराबाट हटाइएका सुकुम्बासीलाई गृह जिल्ला फर्काउने प्रक्रिया अघि बढायो। अहिले होल्डिङ सेन्टरमा बसिरहेकाहरूलाई सम्बन्धित जिल्ला समिति वा पालिकामा सम्पर्क गर्न आग्रह। डिजिटल विवरणका आधारमा पहिचान भएका 29 परिवारलाई जग्गा व्यवस्थापनका लागि सम्पर्क गर्न भूमि समस्या समाधान समितिद्वारा सूचित। काभ्रेको बनेपा स्थित होल्डिङ सेन्टरमा बसिरहेका 7 सुकुम्बासीलाई अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले काठमाडौँको इचङ्गु नारायणमा सार्यो। आफूहरूको नाम जग्गा पाउने सूचीमा नपरेको भन्दै 4 जना भने सरकारले उचित व्यवस्थापन नगरेसम्म नहट्ने अडानमा। सरकारले स्थायी कर्मचारी नियुक्ति प्रक्रिया रोकेको विरोधमा युवा विद्यार्थी सडकमा निस्किए। निर्णय खारेज गर्न, लोकसेवाको कार्यतालिका अनुसार विज्ञापन र परीक्षा सञ्चालन गर्न माग। वर्षौंदेखिको लोकसेवा तयारीको मेहनत खेर गएको र रोजगारीको सपनामा सरकारको निर्णयले लात हानेको गुनासो। विदेशी नागरिकसँग विवाह गरेकै आधारमा नेपाली महिलालाई वंशजको नागरिकताबाट वञ्चित गर्न नपाइने सर्वोच्च अदालतको व्याख्या। नेपाली बाबु वा आमाको सन्तान हुनु नै नागरिकताको लागि पर्याप्त आधार भएको स्पष्टोक्ति। नागरिकता विहीनताको अवस्था सिर्जना नगर्न प्रशासनलाई निर्देशनात्मक आदेश। उद्योग मन्त्री गौरी कुमारी यादवले नेपाल औषधि लिमिटेडको अनुगमन गर्दै संस्थाको उत्पादन क्षमता र विद्यमान समस्याबारे जानकारी लिन, औषधि ढुवानीका लागि सवारी साधन र कर्मचारी अभावको समस्या समाधान गर्न निर्देशन दिँदै सरकारी संस्थानहरूलाई आत्मनिर्भर बन्न आग्रह। महाप्रबन्धक कैलाश पनेरूद्वारा मन्त्री समक्ष प्रगति विवरण प्रस्तुत। माग पूरा नभएको भन्दै भोलिदेखि पुनः सत्याग्रह सुरु गर्ने चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीको घोषणा। चिकित्सा शिक्षा ऐनको पूर्ण कार्यान्वयन, छात्रवृत्ति कटौती फिर्ता र स्वार्थ बाजिने गरी गरिएका नियुक्ति खारेज गर्न माग। गेटा मेडिकल कलेज सञ्चालनमा ढिलाइ, सार्वजनिक शिक्षालाई नाफामूलक बनाउन खोजेको आरोप। किर्तिपुरमा कारभित्र जलेको अवस्थामा मृत फेला परेका 70 वर्षीय औषधि व्यवसायी सुरेश चन्द्र श्रेष्ठले आत्मदाह गरेको प्रहरी अनुसन्धानको निष्कर्ष। कोरोनापछि व्यापारमा घाटा भई ऋणमा डुबेका कारण उत्पन्न अत्यधिक मानसिक तनावले गर्दा आत्मदाह गरेको अनुसन्धानबाट थाहा भएको प्रहरीको जानकारी। घटनामा अन्य कसैको संलग्नता देखिएन। दाङको तुलसीपुर उपमहानगरपालिका 6 रजौरामा निर्माणाधीन घरको पानी ट्याङ्कीमा बुधबार बिहान 2 जनाको शव फेला। इलाका प्रहरी कार्यालयको प्रमुख डीएसपी होमबहादुर पराजुलीका अनुसार घटनाको जानकारी पाउन साथ प्रहरी र विपद व्यवस्थापनको टोली घटनास्थलमा। मृतकको पहिचान हुन बाँकी, मृत्युको कारणबारे अनुसन्धान जारी। तेह्रथुमको आठराई गाउँपालिका 6 चुहान डाँडा सिम खर्कमा घरायसी विवादका क्रममा 51 वर्षीय रूपा लिम्बूको हत्या। बुधबार बिहान 10:40 बजेको समयमा धारिलो हतियार प्रहारबाट रूपाको घटनास्थलमै मृत्यु भएको प्रहरी निरीक्षक खेमबहादुर खत्रीको जानकारी। हत्यामा संलग्न आरोपित 38 वर्षीय कृष्णबहादुर लिम्बू भने फरार। हिरासतमा रहेका 9 चिनियालाई छुटाइदिने भनी ठगेको आरोपमा हास्य कलाकार नारद खतिवडा सहित उदयपुर घर भई ललितपुर बस्ने 38 वर्षीय विक्रम बहादुर थापा, नवलपरासी पश्चिमका 59 वर्षीय गोपाल बहादुर गुरुङ पक्राउ। 15 राहदानी समेत झिकाइदिने भनी 9 लाख ठगेको फेला।
अविरल वर्षा र पहिरोका कारण देशका 8 प्रमुख राजमार्ग अवरुद्ध। दोलखाको गौरीशंकर गाउँपालिका 9 स्थित सिरपिङ खोला जलविद्युत आयोजनाको ड्याम नजिकै पहिरो जाँदा 73 वर्षीय तस्मान तामाङ बेपत्ता, 4 जनाको सकुशल उद्धार। बागमती, गण्डकी, कोशी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा आज भारी वर्षाको सम्भावना। भरतपुर कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी हुँदा बस्ने ठाउँ र सरसफाईमा गम्भीर समस्या। 505 जनाको क्षमता रहेको कारागारमा हाल 717 कैदीबन्दी अटाउन बाध्य। ठाउँ अभावकै कारण पछिल्लो एक वर्षमा 116 कैदीलाई भीमफेदी, नुवाकोट, कास्की लगायत अन्य कारागारहरूमा स्थानान्तरण। कालीकोटको पलाता गाउँपालिकाका तत्कालीन उपाध्यक्ष र निमित्त प्रमुख प्रशासकीय अधिकृत सहित 10 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। आर्थिक वर्ष 75-76मा सडक निर्माण योजनामा वास्तविक कार्यभन्दा बढी मूल्याङ्कन देखाई सरकारी रकम हिनामिना गरेको आरोप। बढी भुक्तानी दिई सरकारलाई 8,08,000 हानि नोक्सानी पुर्याएको ठहर। उपभोक्ता संरक्षण विभागले अनुगमनका क्रममा खरिद बिल बिजक नराख्ने दुई फर्ममाथि गरे जरिवाना। किसु चमेना गृहलाई 20,000 र क्यालमेरा अटार प्रालीलाई 5,000 रुपैयाँ जरिवाना तिराइयो। कुल 12 फर्मको अनुगमन गर्दा अन्य 10वटालाई भने विभागको सुधारात्मक निर्देशन। काठमाडौँ महानगरले टेकुमा निर्माणाधीन फोहोर स्थानान्तरण केन्द्र मङ्सिरभित्र सञ्चालनमा ल्याउने तयारी। केन्द्रमा यान्त्रिक प्रणाली मार्फत फोहोर वर्गीकरण गरिने। महानगरको टेकुमै निर्माणाधीन नयाँ प्रशासनिक भवनको भौतिक प्रगति 35%। माइतीघर डुबानपछि कारणसहितको प्रतिवेदन पेश गर्न महानगरको निर्देशन। श्रमिकका उजुरी वा निवेदन प्राप्त भएको एक घण्टाभित्रै सम्बोधन गर्न मातहतका निकायलाई श्रम विभागको कडा निर्देशन। साधारण प्रकृतिका उजुरी सम्बन्धित जिल्ला प्रशासनमै दर्ता र मिलापत्र गर्न सकिने। गम्भीर प्रकृतिका ठगीको अनुसन्धान विभागले नै गर्ने। नयाँ अनलाइन प्रणाली मार्फत पीडितले स्वदेश वा विदेशबाटै प्रमाणसहित उजुरी दर्ता गर्न सक्ने। अघिल्ला 6 कारोबार दिन लगातार बढेको शेयर बजार बुधबार 13.95 अङ्क घटेसँगै बजार परिसूचक नेप्से 2712 अङ्कमा अडियो। दिनभर बजार राताम्य रह्यो। कारोबार रकम पनि घटेर आज 5 अर्ब 18 करोडमा खुम्चियो। पाकिस्तानमा आजदेखि सुरु काबा पुरुष भलिबल च्याम्पियनसिपमा उद्घाटन खेलमा नेपाल काजाकिस्तानसँग 3-2 को सेटमा पराजित। नेदरल्यान्ड्समा जारी आइसिसी विश्वकप लिग 2 श्रृङ्खलामा नेपालले भोलि नेदरल्यान्ड्ससँग खेल्ने तालिका। नेपाल भलिबल लिगको पहिलो संस्करणको अक्सनमा 129 खेलाडीलाई समावेश गरिने। अक्सन आइतबार मार्के खेलाडी तथा प्रशिक्षक यसअघि नै सार्वजनिक। फ्रेन्चाइज लिगमा Khaptad Falcons, Madhesh Warriors, Sagarmatha Smashers, Annapurna Spiker Kings, Karnali Shivra र काठमाडौँ रेड्स गरी 6 टोली रहने। प्रतियोगिता भदौ 12 देखि 20 गतेसम्म हुँदै। चेल्सीले इङ्ल्यान्डका मिडफिल्डर मोर्गन रोजर्सलाई एस्टन भिलाबाट 117 मिलियन पाउन्डको बेलायती कीर्तिमानी ट्रान्सफर शुल्कमा गरे अनुबन्ध। 6 वर्षको सम्झौतामा हस्ताक्षर। सम्झौतामा आवश्यक परे थप 1 वर्षको विकल्प। अर्जेन्टिनी स्टार लियोनल मेसी विश्वकप 2026का सर्वोत्कृष्ट खेलाडी घोषित। मेक्सिकोका महान गोलकिपर मध्ये एक मानिने 41 वर्षीय गुइलेर्मो ओचोआद्वारा व्यावसायिक फुटबलबाट सन्यासको घोषणा। विश्वकपपछि पनि नयाँ क्लबमा आबद्ध भएर खेल्ने सम्भावनाबारे चर्चा भए पनि ओचोआले 22 वर्ष लामो सफल फुटबल यात्रालाई औपचारिक रूपमा टुङ्ग्याउँदै ती सबै अड्कलबाजीको अन्त्य गरे। दिल्लीमा कक्रोच आन्दोलन थप चर्कियो। मोदी सरकारमाथि दबाव बढ्दै दिल्लीका प्रदर्शनकारी छात्रको समर्थनमा पटनामा प्रदर्शन। प्रहरीद्वारा पानीको फोहोरा र अश्रुग्यास प्रहार। राहुल गान्धीमाथि छात्रहरूलाई राजनीतिक प्रयोजनको लागि प्रयोग गरेर संसदको मनसुन सत्रमा अवरोध सिर्जना गरेको भारतीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको आरोप। विद्यार्थीहरूलाई राजनीतिक स्वार्थका लागि प्रयोग गर्ने प्रयास दुर्भाग्यपूर्ण भएको रक्षा मन्त्री राजनाथ सिंहको भनाई। नीट परीक्षाको पेपर लिक प्रकरणबारे प्रदर्शनकारीमाथि भएको प्रहरी कारबाही सम्बन्धित याचिकामा तुरन्त सुनवाई गर्न सर्वोच्चका प्रधान न्यायाधीश सूर्यकान्तद्वारा अस्वीकार। अदालतको समय बर्बाद नगर्न आग्रह। प्रदर्शनसँग सम्बन्धित भिडियो हेर्न रुचि नभएको जवाफ। अमेरिका इरानसँग वार्ता गर्न तयार, इरान गम्भीर नदेखिएको आरोप। हर्मुजमा इरानी नियन्त्रण खतरनाक हुने रुबियोको चेतावनी। इरानी आणविक केन्द्रलाई निशाना बनाउने ट्रम्पको चेतावनी। साउदीले युरेनियम प्रशोधन गर्न सक्ने आणविक सम्झौता ट्रम्पद्वारा पारित। ट्रम्पले जेनेरिक औषधि आयातमा 1 अगस्तदेखि 0% कर लगाउने। हुथी विद्रोहीको नाकाबन्दीको चेतावनीले अमेरिकामाथि नयाँ सैन्य दबाव। पश्चिम एसियामा युद्ध थप फैलिने खतरा। 10% अस्थायी विश्वव्यापी आयात शुल्क समाप्त हुन लागेपछि ट्रम्पले त्यसको स्थानमा 10 देखि 12.5% सम्मको नयाँ शुल्क लागू। पाकिस्तानले इरानसँगको द्वन्द्व समाधानमा मध्यस्थता गरेपछि अमेरिकालाई 10 अर्ब डलरको विदेशी मुद्रा स्थिरीकरण सुविधा माग्यो। प्रस्ताव स्वीकृत भएमा आर्थिक सङ्कटमा रहेको पाकिस्तानलाई ठूलो राहत मिल्ने अपेक्षा। जम्मू कश्मीरको अनन्तनागमा आतंकवादीले गोली चलाउँदा एक प्रहरी जवानको मृत्यु।
युद्धमा अमेरिकाले हालसम्म 37.5 अर्ब डलर खर्च गरेको दावी, थप बजेट माग। ट्रम्पको धम्कीपछि क्यानाडाद्वारा संयुक्त पुल उद्घाटन समारोह रद्द। नेतन्याहुलाई पक्राउ गर्ने अधिकार न्युयोर्कलाई नभएकोले संघीय सरकारलाई आवश्यक कदम चाल्न मेयर ममदानीको आग्रह। रुस र आसियान बीच खाद्य तथा ऊर्जा सुरक्षा सुनिश्चित गर्न सहकार्यको धेरै राम्रो सम्भावना रहेको रुसी विदेश मन्त्री सर्गेई लाभरोभको भनाई। रक्षा मन्त्री हटाएको केही दिनमै जेलेन्स्कीले युक्रेनका सेना प्रमुखलाई पनि गरे बर्खास्त। युक्रेनले रुसको अनलाइन रिटेल कम्पनीका थप दुईवटा गोदाममा गर्यो आक्रमण। नाजी नेता एडल्फ हिटलरको जन्मस्थललाई चरम दक्षिणपन्थी समर्थकहरूको तीर्थस्थल बन्न नदिन अस्ट्रियाद्वारा उक्त भवनलाई औपचारिक रूपमा प्रहरी कार्यालयमा रूपान्तरण। फ्रान्समा 15 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध। र चिलीमा शक्तिशाली आँधीका कारण 13 जनाको मृत्यु। सिक्किममा निर्माणाधीन सुरुङमा मिथेन ग्यास विस्फोट हुँदा ज्यान गुमाउने मजदुर 12 पुगे। घटनापछि सुरुङभित्र फँसेका 13 जनाको खोजी तथा उद्धार कार्य जारी। जापानमा क्रूर गर्मीको चेतावनी जारी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।